Namaste, welcome to Nepal. My name is Chinkaji Shrestha and I am the Deputy Director for READ. Here is the picture is a map of the 67 number of READ libraries from east to west that READ has built in Nepal. Today we are talking you to one library, Agyoli Libraries, in the southern part of the country.
नमस्कार, म मदन गिरी, यस अघिल्लो सामुदायिक स्रोत पुस्तकालयको कर्मचारी व्यवस्थापक। हाल हाम्रो पुस्तकालयमा 21वटा व्यावसायिक सटरहरू छन् र यस सटरबाट हामीले मासिक 1,15,000 भन्दा माथि आर्थिक सङ्कलन गर्दै आएका छौँ। त्यति भाडा हाम्रो उठ्छ र उक्त खर्च हामीले चाहिँ पुस्तकालय व्यवस्थापनमा, त्यसमा चाहिँ अत्यावश्यक ठाउँमा प्रशासनिक खर्चहरूमा हामीले चाहिँ उक्त रकम खर्च गर्दै आएका छौँ। र विशेष गरी हामीले यी सटरहरू अति कम न्यून चाहिँ नि लगानीमा उहाँहरूले चाहिँ भाडा तिर्नुभएको छ र त्यसबाट पुस्तकालय पनि चलेको छ र उहाँहरूको पनि जीविकोपार्जन भएको छ। यो चाहिँ हाम्रो पुस्तकालयको मुख्य प्रवेशद्वार हो र यहाँ यो चाहिँ मौसम सम्बन्धी जानकारी दिने सूचना पाटी हो र यहाँ पुस्तकालयमा आउने जो कोहीले पनि यो मौसम सम्बन्धी सूचना यहाँबाट लिन सक्नुहुन्छ। विशेष गरी किसानहरूले यो सूचना पाटी आएर हेर्ने गर्नुहुन्छ र यो सूचना हेरिसकेपछि उहाँहरूले 2-3 दिनसम्म आफूले के कस्तो कृषि कर्म गर्ने र मौसमी अवस्था कस्तो छ त्यही अनुसार उहाँहरूले आफ्ना कार्यहरू सम्पन्न गर्नुहुन्छ। अब हामी भित्र जाँदैछौँ र हामी यहाँ देख्न सक्छौँ हाम्रो देब्रे साइडमा चिल्ड्रेन पार्क रहेको छ र भित्र हाम्रो चिल्ड्रेन सेक्सन छ भने यो चिल्ड्रेन पार्कमा चाहिँ बालबालिकाहरू आउने, खेल्ने, रमाइलो गर्ने र उहाँहरूको अभिभावकहरूले चाहिँ यहाँ ल्याएर छोड्नुहुन्छ र हामीले चाहिँ यहाँ बालबालिकाहरूलाई चाहिँ खेलकुदका चाहिँ विभिन्न सामग्रीहरू राखेका छौँ र यी सामग्रीहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ। यो चाहिँ चिल्ड्रेन पार्क।
मैकोरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो ओढाइ गुम्ठो मायाको रङ्ग भुलाइदेऊ कि मायाको रङ्ग भुलाइदेऊ कि फुलबुट्टे साडी सपक्को पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई भेट्दा मन मेरो हलो जल भो। को केश बिगारिएछ मैकोरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो ओढाइ गुम्ठो मायाको रङ्ग भुलाइदेऊ।
यो चाहिँ हाम्रो सोधपुछ कक्ष र यहाँ दर्ता भइसकेपछि मात्र भित्र प्रवेश गराइन्छ।
नमस्ते, म यस पुस्तकालयको लाइब्रेरियन। यस पुस्तकालयमा चाहिँ बालबालिका, महिला तथा युवाहरू प्रवेश गर्नुहुन्छ, जसमा दैनिक 30देखि 40 जना यस पुस्तकालयमा आउनुहुन्छ। यस पुस्तकालय हप्ताको 6 दिन खुल्ने गर्छ। स्कुलका विद्यार्थीहरू र सङ्घ संस्थाका व्यक्तिहरूलाई समय मिल्ने गरी हामीले शनिबार चाहिँ पुस्तकालय खोल्ने गरेका छौँ।
यो चाहिँ पुस्तकालय कक्ष हो र यहाँ हामी अहिले पुस्तकालय कक्षमा छौँ र हामी यहाँ देख्न सक्छौँ हामीसँग करिब 8000 पुस्तकहरू चाहिँ सङ्ग्रहित छन् र यसमा चाहिँ 80% किताबहरू नेपाली भाषामा र 20% किताबहरू अङ्ग्रेजी भाषामा छन् र केही स्थानीय भाषामा रहेका पुस्तकहरू पनि हामीले यहाँ सङ्ग्रह गरेका छौँ। र यहाँ चाहिँ विभिन्न पाठकवर्गहरू आउनुहुन्छ, युवा विद्यार्थीहरू, अन्य चाहिँ विभिन्न चाहिँ जसलाई आवश्यक पर्छ उहाँहरू आउनुहुन्छ र पुस्तकहरू हामीलाई चाहिँ हाम्रो अर्डर बुकमा टिपाउनुहुन्छ र उहाँहरूलाई जुन खालका किताबहरू आवश्यक पर्छ ती किताबहरू हामीले चाहिँ उहाँहरूले डिमान्ड गरेको आधारमा चाहिँ ल्याउँछौँ। विशेष गरी किसान, विद्यार्थी, अन्य पाठकवर्ग जुनसुकैलाई पनि मिल्ने खालका किताबहरू, आवश्यकतामुखी किताबहरू हामीले यहाँबाट उपलब्ध गराउँछौँ।
नमस्ते, म सन्दीप। मेरो यहाँ नजिकै पसल छ। मलाई अलिअलि याद छ, म पहिलोपटक यहाँ मेरो बाबासँग आएँ। सानोमा खेलौनासँग खेलेँ, अलि ठुलो भएँ पढेर सिकेँ, अझै ठुलो भएँ, यहाँ आएर विभिन्न मान्छेसँग भेट गरेर सिकेँ। पुस्तकालयले आयोजना गरेका विभिन्न कार्यक्रममा भाग लिएर सिकेँ। यहाँ समुदायका सबै उमेरका मानिसले सिक्ने कुरा छन्। यस्ता कुरा मलाई सिक्न मनपर्छ, जान्न मनपर्छ। म र मेरो परिवारका सबै सदस्य यस पुस्तकालयमा आउँछौँ। हाम्रो त यो दोस्रो घर जस्तै हो।
यहाँ हामीसँग चाहिँ अहिले यो लाइब्रेरी युजर डाटा छ। 2019मा प्रयोगकर्ताहरू 13,289 जना हुनुहुन्थ्यो भने सन् 2020मा गएर चाहिँ यो सङ्ख्या दुई तिहाईले कम भयो, धन्नै 4,870 भयो। यो चाहिँ कोभिडको कारणले गर्दा, जुन कोभिडको महामारीको कारणले गर्दाखेरि पुस्तकालय कक्ष प्रयोगकर्ताहरू घट्नुभएको छ र यो चाहिँ विश्वव्यापी रूपमा जुन कोभिडको महामारी आएको थियो त्यस समयमा हामीले चाहिँ ती युजरहरू जसलाई चाहिँ घरमै पनि पुस्तक पढ्ने व्यवस्था गर्दा पनि यो सङ्ख्या चाहिँ अत्यन्तै न्यून देखिन्छ यहाँ यो डाटामा। यो चाहिँ हाम्रो चिल्ड्रेन सेक्सन हो। यहाँ चाहिँ 6 महिनादेखि 6 वर्षसम्मका बालबालिकाहरूलाई पढ्दै सिक्ने, हेर्दै सिक्ने र खेल्दै सिक्ने व्यवस्था गरिएको छ।
On the moon, not it's on the not it's on the
नमस्ते, मेरो नाम योगेश राणाभाट। म लाइब्रेरी खेल्न आउँछु, पढ्न आउँछु। मेरो घरमा धेरै कपी किताबहरू छैन, खेलाउन छैन, त्यही भएर म लाइब्रेरी पढ्न आउँछु, खेल्न आउँछु। लाइब्रेरीमा हामीले पढाइ सिकिन्छ, कम्प्युटर चलाउन सिकिन्छ। मलाई घर र लाइब्रेरीमा दुइटै मजा लाग्छ, त्यो पनि लाइब्रेरीमा नि राम्रो छ लास्टै।
फुलबुटे साडी सपको पारी पछ्यौरी मलमलाको कौसीमा बसी तिमीलाई भेट्दा मन मेरो हलो जल भो कोकेसा।
यो चाहिँ हाम्रो आइसिटी कक्ष, जसलाई सूचना तथा प्रविधि कक्ष भनिन्छ। विशेष गरी यहाँबाट बेसिक कम्प्युटर निःशुल्क रूपमा सिकाइन्छ र यहाँ प्रत्येक वर्षका डाटाहरू हेर्ने हो भने 120 जनाभन्दा बढीले यहाँबाट सेवा लिइरहनु भएको छ, कम्प्युटर शिक्षा लिइरहनु भएको छ।
म कोअर्डिनेटर रूपा। ट्यागले किशोरी नेतृत्व विकासको लागि काम गर्छ। ट्यागमा 50 जना सहभागीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो अनुकूल समय मिलाएर समूह समूहमा आएर तालिम लिइरहनु भएको छ। अहिले चाहिँ आइसिटीको तालिम सञ्चालन भइरहेको छ।
नमस्कार, म सीता। म ट्याग कार्यक्रममा आएदेखि नेतृत्व विकास भएको छ। सहजीकरण गर्ने सिपहरू सिकेकी छु। त्यस्तै गरेर कम्प्युटर चलाउन एउटा राम्रो तरिकाले सिकेको छु। त्यसै गरी यसै कार्यक्रममा आएदेखि मैले कावासोती नगर बाल सञ्जालमा पनि संरक्षकको रूपमा कामहरू गर्दै आइरहेकी छु। बैठकहरू सञ्चालन गर्नदेखि लिएर निर्णय प्रक्रियामा सबैभन्दा ठुलो भूमिका खेलेको छ। माइनोटिङ लेख्नदेखि लिएर आफ्ना विचारहरू प्रस्तुत गर्न मैले एकदम सहज रूपमा सकेकी छु। सबैभन्दा ठुलो कुरा आत्मविश्वास बढ्नु नै हो जस्तो लाग्छ।
नमस्ते, म विष्णु। मैले ट्याग तालिमबाट चाहिँ कम्प्युटर सम्बन्धी र इन्टरनेट सम्बन्धी धेरै कुराहरू सिकेँ। त्यही सिपले गर्दा चाहिँ मैले वर्ल्डलिङ्क इन्टरनेटमा चाहिँ मार्केटिङ काम गर्दै आएकी छु। मेरो त्यो कमाइले चाहिँ मैले आफ्नो र आफ्नो परिवारको खर्च धानेको छु।
नमस्ते, म ज्योति, म ट्याग गर्ल्स। नगरपालिकाले चाहिँ पत्रकारिता तालिम ल्याएको थियो। त्यसमा चाहिँ मैले पनि आवेदन दिएको थिएँ। यदि म यहाँ ट्यागमा आउँथेन भने सायद मैले त्यो आवेदनै दिन्थिनँ होला। यहाँ आएका कारणले चाहिँ मैले त्यहाँ आवेदन दिएँ र त्यहाँ दिइसके पछाडि मैले तालिमहरू लिएँ। मैले चाहिँ तालिममा राम्रो गरेका कारणले चाहिँ म त्यहाँ आफ्नो बेस्ट दिन सफल भएका कारणले चाहिँ अहिले स्थानीय रेडियोमा चाहिँ अहिले कार्यक्रम सञ्चालिकाका रूपमा कार्यक्रम सञ्चालन गर्ने भएको छु। हिजोका दिनहरूमा बोल्न नसक्ने, म आफ्ना कुराहरू राख्न नसक्ने म आज चाहिँ 2 लाखभन्दा बढी स्थानीय श्रोताहरूसम्म चाहिँ आफ्नो आवाजहरू पुर्याउन सफल भएको छु। एकदमै खुसी लाग्छ।
यो चाहिँ प्राविधिक ज्ञान सेवा कक्ष हो। यहाँबाट हामीले पशुपालन र कृषि सम्बन्धी विभिन्न खालका तालिमहरू आवश्यकतामुखी कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। विशेष गरी हामीसँग 34वटा कृषि समूहहरू हुनुहुन्छ। त्यसमा एउटा समूहमा 25 देखि 30 जना सहभागीहरू हुनुहुन्छ र हामीले किसानहरूका जिज्ञासाहरू सङ्कलन गर्छौँ र उहाँहरूका जिज्ञासाहरू कार्य विज्ञको मार्फतबाट विभिन्न अन्तर्क्रियाहरू, प्र्याक्टिकल सेसनहरू, फोन मार्फत, घुम्ती सेवाबाट लगायत विभिन्न माध्यमबाट किसानहरूको जिज्ञासा चाहिँ सम्बोधन गर्दै आएका छौँ। यस्ता ज्ञानवर्धक सामग्रीले किसानहरूलाई यस पुस्तकालयसम्म आउनका लागि र कृषकहरूलाई पुस्तकालयसम्म सम्बन्ध गराएर उहाँहरूलाई चाहिँ जोडेको छ। र यस्ता खालका फ्लेक्स, ब्रोसरहरू, मेनुअलहरू हामीले गाउँ गाउँमा लैजान्छौँ र घुम्ती ज्ञान सेवाको तर्फबाट पनि किसानहरूलाई प्रत्यक्ष रूपमा पुस्तकालयमा जोड्ने गरेका छौँ।
यो विषादीको डेट एक्सपायरी हुँदैन। यो तपाईँलाई जहिले पाए यसले दुईटै काम गर्छ। एउटा काम चाहिँ किरा मार्नको लागि प्रयोग गर्यो। ढुर्पे कहाँ छ त? स्रोत देखाइदिने होइन, स्रोत पनि देखाइदिन्छु मैले।
यो चाहिँ सहकारी कक्ष हो। यो चाहिँ पहिले महिला कक्ष भनेर यसलाई चिनिन्थ्यो र पछि यो सहकारीको रूपमा परिणत भएको छ। यहाँबाट महिलाहरूका चाहिँ हरेक कार्यक्रमहरू यही कक्षबाट सञ्चालन हुन्छन् र विशेष गरी महिलाहरूले जम्मा गर्ने र पैसा निकाल्ने कार्यहरूमा यहाँ चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ।
मेरो पूर्णकला सिरपाली, भैँसी पाल्ने भनेर ऋण लिउन खोजेको, यसो आफूलाई नि होला घर खर्च, अनि अलिअलि दुध बेचेर अनि यहाँ ल्याएर पनि फेरि घटाउँदै जाम्ला भन्ने छ के अरे। अब कस्तो हुन्छ। अब आफ्नै पैसा भएपछि अब जे गर्न पनि चाहियो, अब हाम्रै पैसा हो, अब हामीलाई चाहिएपछि त दिनै पर्यो, आफूले बचत गरे पैसा दिनै पर्यो, आफूले बेमान गर्न भएन, ल्याएर फेरि दिन पर्यो। त्यसैमा चलिएछ आजसम्म, यत्रो वर्ष भयो, अब 60 वर्ष हुन लागिसक्यो, अब त्यही गरेर चलिएछ। अब मरे पनि घरको जानले तिर्छन्। अब के भन्ने त खोइ, अब जान्ने छैन सरहरू बोल्न।
मेरो नाम नुमा सिरपाली, यहीँ कावसती 16 22 घरे। घर माथि तल थप्नको लागि।
मान्छे अट्नु भएन भन्नुभएको।
ए अट्नु भएन होला, किचनहरू बनाउनलाई माथि किचन तलै छ अहिलेसम्म, माथि किचन अनि एउटा कोठा थप्नको लागि। पहिला ल्याएको नि त्यही घरमा भर्खर घर सुरु गर्न लाग्यो, त्यसैको लागि लथेँ पहिला पनि, अनि त्यो फेरि चुक्ता गरेर अहिले फेरि माथि थप्नको लागि। राम्रो भएछ। अब आफूलाई चाहिएको बाहिर ऋण खोज्न भन्दा बाहिर ऋण खोज्दाखेरि अब घरमै आएर यस्तो हो यस्तो हो ले पैसा तेरो मेरो भन्ने हुन्छ। यहाँ भएपछि सजिलो भयो, आफ्नो दिदीबहिनीहरूलाई आफ्नो दुःख ल्याएर यस्तो भयो मलाई भन्दाखेरि सजिलो भएछ, सस्तो छ ऋण लगानी गर्न लागि।
नमस्ते, म सीता पोखरेल, सहारा महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। र लाइब्रेरी स्थापना हुनु भनेको केवल पुरुषहरूको लागि मात्रै होइन नभएर यो भनेको त एज वेल जुनसुकै लिङ्ग, जुनसुकै वर्ग, जुनसुकै उमेरका मानिसहरूको लागि एउटा सेवा लिने ठाउँ। तथापि कस्तो भइदियो त भन्दाखेरि महिलाहरू यो देशका नागरिक त महिला पनि हुन् र हेर्दाखेरि महिलाको प्रतिशत बढी नै छ। त्यति हुँदा हुँदै पनि लाइब्रेरीको पहुँचमा महिलाहरूको उपस्थिति चाहिँ न्यून भएको केही वर्षको अन्तराल देखियो। त्यति बेलाको अवस्थामा पैसा अब के गर्ने त महिलाहरूलाई यहाँसम्म ल्याउनको लागि यत्तिकै बोलाएर त एक दिन आउनु होला, दुई दिन आउनु होला, सधैँभरि त त्यो हुँदैन। त्यो कारणले गर्दा समूह बचत गराउने भने मासिक महिनाको कम्तीमा पनि एक दिन जमघट हुनुहुन्छ। अनि त्यसपछि पैसा बचत गर्ने भन्ने हिसाबमा उहाँहरू जसरी पनि लाइब्रेरीमा आउने एउटा वातावरण बन्छ भनेर समूह त्यसरी गठन गरिएको हो। अब यहाँ वरिपरि हेर्दाखेरि चाहिँ पशुपालनमा होइन, अनि त्यसपछि अब यो तरकारी खेतीहरूमा, अनि तपाईँको यो केरा खेतीहरूमा, कुखुरा पालनमा, अनि त्यसपछि सामान्य यो पसल जस्तो यो ठेला राखेर गर्ने चटपट पसलहरूमा, अनि यसरी चाहिँ हाम्रो लगानी भएको छ। बच्चाहरूलाई पढाउनुको लागि पनि भनेर दिनुभयो भने त्यसमा पनि हामी लगानी गर्छौँ।
यो चाहिँ आजीवन सदस्यहरूको नामावली हो। हामीसँग 1017 जना आजीवन सदस्यहरू हुनुहुन्छ र हामीसँग सँगसँगै यही आजीवन सदस्यहरूबाट प्रजातान्त्रिक अभ्यासबाट प्रत्येक 3-3 वर्षमा हाम्रो यस पुस्तकालय सञ्चालक समितिको अधिवेशनबाट चाहिँ नयाँ कार्य समिति चयन हुन्छ र अहिले यो चाहिँ 7औं समितिमा चलिरहेको छ।
नमस्ते सबैलाई। 2055 सालमा समुदायका अगुवा मान्छेहरू भेला भएर एउटा पुस्तकालय हाम्रो गाउँठाउँमा आवश्यकता छ, यो पुस्तकालय चाहिँ नि स्थापना गर्नलाई चाहिँ नि अब एउटा कार्ययोजना बनाऊँ भन्ने हिसाबले चाहिँ नि अग्रजहरू बसेर एउटा निर्णय भयो। रिड नेपालसँग हामीले सहकार्य गरेर एउटा पल्लो एउटा सुरुमा एउटा सानो बिल्डिङ बनायौँ। त्यो बिल्डिङ चाहिँ नि अब समुदायले एउटा चाहिँ नि श्रमदान गर्यो।
अनि रिड नेपालले चाहिँ नि आर्थिक सहयोग गर्यो। कोभिड विरुद्धका चाहिँ नि सामग्रीहरू, मास्कहरू, सेनिटाइजरहरू हामीले समुदायमा वितरण पनि गऱ्यौँ, हस्पिटलहरूमा वितरण गऱ्यौँ। पहिलो फेजकोमा पनि हामीले त्यसरी चाहिँ नि एउटा लट लटमा चाहिँ हामीले प्रचार गऱ्यौँ पुस्तकालयको तर्फबाट। अहिले दोस्रो फेजमा पनि हामीले धेरै ठाउँमा हाम्रै आफ्नै चाहिँ साधन स्रोतले पनि हामीले प्रचार गऱ्यौँ। अनि रिड नेपालबाट पनि सहयोग भएको थियो। अब त्यसले पनि हामीले चाहिँ धेरै चाहिँ समुदायमा गएर एउटा सचेतना अभियान चलाउने काम हामीले गऱ्यौँ। यसले गर्दाखेरिमा समुदायले चाहिँ पुस्तकालयप्रतिको भरोसा अलिक बढेको हामीले महसुस गरेका छौँ। विशेष त चाहिँ नि समुदाय र यो पुस्तकालय भनेको एउटा नङ र मासु जस्तो सम्बन्ध छ। यहाँ हामी चाहिँ नि कुनै पनि चाहिँ नि पोलिटिक्सको कुरा गर्दैनौँ, संस्थागत कुरा गर्छौँ। एकरूपता छ हाम्रो संस्था सञ्चालनमा, त्यसले पनि हामीलाई चाहिँ थप हौसला प्रदान गरेको छ। अब यो कोभिडकै सिलसिलामा चाहिँ नि हामीले अब यो लाइब्रेरीमा चाहिँ नि हामीले आयोजना गऱ्यौँ। विभिन्न सङ्घ संस्थाहरूको चाहिँ नि आयोजनामा खान नपाएको कोभिडबाट प्रभावित भएर एउटा चाहिँ आफ्नो घाँस बासको चाहिँ नि घाँस टार्न समस्या भएकाहरूलाई हामीले चाहिँ सबै समुदायमा चाहिँ नि रिपोर्ट लिएर हामीले चाहिँ नि खाद्यान्न वितरण गऱ्यौँ। अनि कोभिड लागेकाहरूलाई औषधि वितरण गऱ्यौँ। एउटा सचेतना अभियान चलाए बाबत स्थानीय तह चाहिँ हाम्रो नगरपालिका अनि यो काउसती वडा नम्बर 16 अन्तर्गत चाहिँ हामीलाई चाहिँ नि यो कोभिड विरुद्ध चाहिँ नि राम्रो भूमिका निर्वाह गर्नुभएको भनेर एउटा अवार्ड पनि प्राप्त भएको छ। हामी त्यसले पनि एउटा चाहिँ नि आफूलाई चाहिँ नि यो संस्थागत रूपमा हामीले गौरवान्वित गरेका छौँ।
यो चाहिँ नवलपरासी जिल्लाको नक्सा हो र हाम्रो अग्यौली सामुदायिक स्रोत पुस्तकालय यहाँनिर रहेको छ र हाम्रा 3वटा विद्यालय पुस्तकालय स्थापना गरेका छौँ भने 5वटा सेटेलाइट पुस्तकालयहरू स्थापना गरेका छौँ। 5 र 3 8, जम्मा जम्मी 8वटा चाहिँ पुस्तकालय हामीले स्थापना गरिसकेका छौँ। र यसै गरी हामीसँग विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र ती स्थानीय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्।
म प्रेमशङ्कर मर्दनिया थारू, काउसती नगरपालिकाको नगर प्रमुख। विशेष गरेर हामीले यस क्षेत्रमा काम गर्ने हिसाबले विभिन्न तपाईँको सङ्घ संस्थासँग समन्वय गरेर पनि हामी कामहरू गर्छौँ। त्यसमध्ये तपाईँको हाम्रो अग्यौली सामुदायिक पुस्तकालयमा रिड नेपाल संस्थासँग समन्वय गरेर हामी दुवैको सहकार्यमा शैक्षिक क्षेत्रमा विभिन्न खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ, जुन कि हिजोदेखि नै तपाईँको रिड नेपाल संस्थाले हरेक यस क्षेत्रमा भएका विद्यालयहरूमा तपाईँको लाइब्रेरीहरू स्थापना गर्ने र अहिले विशेष गरेर अग्यौली सामुदायिक पुस्तकालयमा विशेष गरेर वैदेशिक रोजगारको हिसाबले अगाडि विदेश जाने साथीहरूलाई तपाईँको एवारनेसको हिसाबको कार्यक्रम लगायत अन्य शिक्षा क्षेत्रमा तपाईँको बालबालिकाहरूलाई जनचेतनाको हिसाबले कार्यक्रम, यी गतिविधिहरू सञ्चालन भएका छन्। र हामी काउसती नगरपालिका र विशेष गरेर अग्यौली सामुदायिक पुस्तकालय र रिड नेपाल संस्थासँग समन्वय गर्दै आगामी दिनहरूमा काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य र विचार चाहिँ छ। मलाई लाग्छ स्थानीय सरकारले गर्ने कुराहरू होइन, हामीले गर्ने कामहरू होइन, अब यो संस्थाबाट जुन काम भइरहेको छ यो एउटा सराहनीय छ, यो सकारात्मक कुरा हो।
मेरो नाम चाहिँ टुरिस्टा देवी गुरुङ हो। अब मेरो घर चाहिँ मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 मा पर्छ। कोरोनाको महामारीले गर्दाखेरि अब व्यापारहरू व्यवसायहरू पनि चलेन। त्यस कारणले अब हामी चाहिँ अब त्यतिखेर अब दुखी चिन्तित नै थियौँ। तर अहिले चाहिँ हाम्रो अब रिड नेपालद्वारा हामीलाई चाहिँ अस्ट्रेलियामा बस्ने दाजुभाइ, हाम्रै नेपालको दाजुभाइहरूले हामीलाई सहयोगको रूपमा अब 20,000 जति हामीलाई सुँगुर पालनको लागि दिनुभयो। कोभिडको अवस्थामा त धेरै अब नाजुक भएको थियो। अब केही गर्न पनि मिलेको थिएन। घर बसी बसी अब केही पनि आएको थिएन आय आर्जनहरू। अनि त्यस कारणले उहाँहरूले दिएर अहिले चाहिँ राम्रो भएको छ। अब 3वटा चाहिँ हामीले बुङ्गुर किनेर अनि 5,000को दरले 3वटा बुङ्गुर किन्यौँ। अनि 3वटा बुङ्गुर किनेर अब खोर व्यवस्थापनको लागि 5,000 चाहिँ हामीले गरेर खोर व्यवस्थापन गरेको छौँ। यसलाई चाहिँ अब बेच्ने हो। यो अब काट्ने बेला नि भयो। अब यसलाई काटेर अनि यसको सट्टामा फेरि अब अर्को हाल्ने हो। यो लगभग यो त्यही 40-45 धानी जति हुन्छ। यो धानीको 800को हिसाबले, अब 800को हिसाबले त्यही 30-35 हजार जति आउँछ।
नमस्कार, मेरो नाम चुनादेवी पङ्गेनी। अन्धकारमा बसेको यस्तो औँठा छाप मान्छेलाई मलाई आँखा खोलाइदिनु भयो। अहिले अलिअलि बोल्न सक्ने, हिँड्न डुल्दाखेरि आँट आउने, आफूलाई साहस आउने, एकदम प्रेरणा जगाइदिनु भयो। उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु, रिड नेपालका सरहरूलाई र अघिल्ली सामुदायिक पुस्तकालयलाई। आँखाको अपरेसन गरेर म बसेको अवस्थामा सरहरू आउनुभयो र यसरी बोल्ने मौका दिनुभयो। यसमा पनि सरहरूलाई पनि धन्यवाद। पहिला भित्री आँखा खुल्यो, अहिले बाहिरी आँखाले दुःख दिएर बाहिरी आँखा पनि खुल्यो, अब सन्चो हुन्छ। हाम्रो समुदायमा नपढेका दिदीबहिनी धेरै हुनुहुन्छ। त्यो दिदीबहिनीलाई पनि पढ्न पर्ने रहेछ भन्ने उस गरेर अझै पनि सहयोग गर्नुहोला भन्ने आशा गर्दै म त धेरै यो पढाइ भन्ने कुरो ठुलो रहेछ भन्छु।
Thank you for touring our library virtually. Hope you enjoyed the trip and looking forward to see you soon for the real trip of the library.